तपाईँलाई स्वागत है।
Thank you very much.
अब दाइको त अब कुरा गरेर जति कुरा गरे पनि त्यति पुग्दैन होइन। एक्टिङको लागि चाहिँ नेपालको एउटा नमुना हुनुहुन्छ तपाईँ चाहिँ, हामीले भन्दै आएको पनि छौँ। यो अहिलेसम्मको मुभी इन्डस्ट्रीमा लाएर यात्रासम्म चाहिँ कस्तो रहिरहेको छ दाइको अनुभव?
ठिक छ, मैले जसरी सोचेको थिएँ होइन, जे गरेको थिएँ, जसरी सोचेको थिएँ त्योभन्दा सायद मैले जस राम्रै पाइरहेको छु अहिले होइन। अनि खुसी छु जे होस्।
खुसी हुनुहुन्छ। नवलपरासीबाट काठमाडौँको यात्रा तय गरियो, त्यो पनि मुभी इन्डस्ट्रीमा। त्यति बेला तपाईँले अब मुभी इन्डस्ट्रीमा पाइला टेक्दै गर्दाखेरि चाहिँ अरूकै चहल पहल हुन्थ्यो, अहिले चहल पहल सौगात दाईको हुन्छ होइन। एक्टिङको लागि निखारपन लुट मुभीबाट आयो, जसमा तपाईँको हाको काले जुन क्यारेक्टर छ त्यसबाट आयो भनेर पनि लिइन्छ। यो जुन किसिमको ट्यागलाइन्सहरू लगाइन्छन् नि, यसले कतिको मोटिभेसन मिल्छ अथवा चाहिँ होइन अब मैले अझै धेरै दिनुपर्छ कि जस्तो डर पनि हुन्छ, के हुन्छ दाइलाई?
त्यो त पक्कै पनि हुन्छ होइन, जसरी दर्शकहरूले मन पराउनुहुन्छ होइन, आफूले गरेको कामलाई एप्रिसिएट गर्नुहुन्छ, त्यो नै एक्टरको लागि भनौँ न खुसीको कुरा हुन्छ र त्यसैले नै अगाडि काम गर्ने उत्प्रेरणा आउँछ आफूमा होइन, केही हुन्छ गरौँ जस्तो लाग्छ। त्यो खुसीको कुरा हो जस्तो लाग्छ। त्यो अब हुने नै गर्छ होइन, त्यो राम्रो लागेरै दर्शकहरूले त्यसरी नामले होइन, त्यो क्यारेक्टरको नामले बोलाउने हो, त्यो एउटा खुसीको कुरा हो जस्तो लाग्छ एक्टरहरूको लागि। र त्यसैले नै मिल्छ अगाडि काम गर्नको लागि एनर्जी, उत्साह।
डर भन्ने कुरा कतै कतै हुन्छ।
त्यस्तो भनौँ न, अब आफूले गरेको काम सबै राम्रो हुन्छ भन्ने कहिले पनि हुँदैन त्यो होइन, त्यो पक्कै पनि हुँदैन होइन। त्यो पनि यहाँ अब वर्षभरि नै फिल्म गरिराखिन्छ होइन, अब त्यो सबै एक्टरहरूले गर्दा पनि हुने होइन होइन, पुरा टिम हुन्छ, जुन टिमले राम्रो काम गर्छ अब त्यही नै फिल्म राम्रो हुने। एउटा एक्टरले गर्दा सायद कुनै पनि फिल्म त्यसरी हिट भने हुन्छ, हुने गर्छ, चान्सको कुरा हो होइन। तर त्यति साह्रो मैले पाएको छैन, फिल्मै झुर भयो भने फिल्म चल्न जाने अलिक गाह्रै हुन्छ, केही चिज त्यसमा हुनुपर्छ होइन। त्यो कुरा हो, एउटा एक्टरले गर्दा हुने कुरा होइन जस्तो लाग्छ मलाई।
अब दर्शकहरूले गर्ने अर्को कमेन्ट्स पनि कस्तो किसिमको रहेको छ भन्दाखेरि सौगात दाईको मुभी हेर्न भनेर गइन्छ, सौगात दाईको मुभी अब एक्टिङमा चाहिँ खोट लाउने ठाउँै हुँदैन, तर मुभी बन्दिँदैन त्यत्तिको किसिमको होइन। दाईको जुन किसिमको पहिला एउटा लुटबाट अथवा अरू मुभीबाट जुन किसिमको चाम रहिरहेको थियो, त्यो हाइट लिनुपर्ने अझै होइन, त्यो आइरहेको छैन, किन हो भन्ने कुरा प्रश्न पनि आइरहेको हुन्छ, मलाई पनि आइरहेको हुन्छ। यसको एन्सर कस्तो हुन्छ दाई?
यसलाई त यसरी नै भन्नुपर्छ, जसरी अब सक्दो काम चाहिँ नि आफूले जति सक्दो सकिन्छ होइन, आफ्नो तर्फबाट गर्ने हो। मैले अघि नै पनि भनेँ, यो टिमको कुरा हुन्छ होइन, अब अनेक कारणहरू हुन्छन् त्यसमा होइन। अब कहिलेकाहीँ स्क्रिप्ट राम्रो नबन्न सक्ला, कहिलेकाहीँ काम राम्रो नहुन सक्ला होइन, ठाउँमा गइसकेपछि त्यो अनेक कारणहरू हुन्छ जस्तो लाग्छ। र मलाई पनि पर्सनली यो पनि लाग्छ कि फिल्महरू राम्रो भइदियो हुन्थ्यो होइन, आफ्नो तर्फबाट। त्यही भएर नै मैले आफ्नो तर्फबाट कोसिस गरि नै रहेको हरेक मुभीमा केही राम्रो होस् भनेर। अब यसमा त अब कसरी भन्न सकिन्छ र एउटा राम्रो स्क्रिप्ट
यसमा कमजोरी चाहिँ कहाँनिरबाट हुन्छ होला? अब सायद स्क्रिप्ट चुज गर्दाखेरि हुन्छ।
यो त सायद मैले भनिराख्नुपर्छ भन्ने पनि छैन नि होइन। तपाईँले फिल्म हेरिराख्नु भएको छ र त्यसमा के कमी कमजोरी हुन्छ त्यो सायद मैले पनि भनिराख्नु पर्दैन होला कि होइन। अब काम हो हाम्रो, हामीले गर्नै पर्छ होइन, अरू कुनै बिजनेस गर्ने कुरा छैन होइन। आफूलाई आएको काम जति सक्दो आफ्नो तर्फबाट राम्रो गर्ने हो, जति सक्दो दिमागले भ्यायो त्यो गर्ने हो। फिल्म कस्तो हुन्छ के हुन्छ भन्ने कुरा त त्यो त अब भइ नै राखेको हुन्छ होइन, त्यसमा त आफूले रोकेर पनि रोक्न सकिँदैन। चुज गर्ने कुरा तपाईँले भन्नुभयो होइन, त्यो चाहिँ नि अब त्यही भने सबै कामहरू राम्रो हुँदैनन् होइन, आफूले सक्दो हेर्दाखेरि राम्रो हुन्छ होला भनेर गर्ने हो होइन। कहिलेकाहीँ काम हुँदैन र काम नभएको बेला पनि ल फिल्म गरौँ भन्ने हुन्छ होइन। त्यस्तो अनेक सिचुएसन्सहरू हुन्छ त्यसमा। त्यो चाहिँ नि भनौँ न आफूले केही भन्न सक्ने स्थिति नै हुँदैन कि त्यसमा। आफ्नो काम सक्दो राम्रो गर्ने कोसिस गरिन्छ, त्यति नै हो त्यसमा।
अब मुभी चुज गर्दाखेरि नर्मली तपाईँले केमा ध्यान दिनुहुन्छ? मुभीको स्क्रिप्ट, त्यो टिम, अथवा चाहिँ मुभीले दिन खोजेको आफूलाई अलिकति मनी कुराहरू पनि हुन्छ नि त, यसले म्याटर्स गर्छ भन्ने छ। कस्तो कस्तो कुराहरूले चाहिँ सुरुमा चुज गर्नुहुन्छ?
तपाईँले भनेको सबै कुराहरूले गर्छ होइन, सबै कुराहरूले जे जे अहिले भन्नुभयो होइन, पैसा पनि हो होइन, अनि त्यसपछि सबभन्दा पहिला त क्यारेक्टर हो आफ्नो होइन, त्यो पनि भयो, अनि स्क्रिप्ट नै भयो, स्क्रिप्टै राम्रो छैन भने पनि अब भनौँ न गरिँदैन होइन। र भनौँ न अब समय हुन्छ, अब यति समय 5-6 महिना बाँकी हुन्छ, स्क्रिप्ट अगाडि नै हेरिसकेको हुन्छ होइन, त्यो बेलासम्म अझ राम्रो बन्ला भन्ने आशमा पनि भइन्छ होइन।
त्यो सबै कुराहरू हुन्छ। स्क्रिप्ट कुनैको कन्सेप्ट राम्रो हुन्छ, स्क्रिप्ट राम्रो बनिदिँदैन होइन, अगाडि नै साइन गरेको हुन्छ होइन, ल कन्सेप्ट यस्तो छ भने यसमा खत्रै बन्छ, केही राम्रै बन्छ होला भनेर गरिन्छ कतिपय, र त्यो चाहिँ पछि अब 5-6 महिनासम्म केही त्यसमा उतार चढाव केही राम्रो नभएर पनि त्यसरी हुन सकेको हुनसक्छ होइन। अब साइन गरिसकेको फिल्म गर्नै पर्ने हुन्छ होइन, त्यस्तो पनि अनेक ऊहरू हुन्छ होइन। त्यो सक्दो मिलाउने कोसिस म आफ्नो तर्फबाट पनि गरिरहेको हुन्छु कि अनि कसरी यसलाई कम गर्न सकिन्छ होइन, कसरी ढुक्क हुन सकिन्छ भन्ने म अहिले पनि सोचिरहेको छु र अगाडि पनि पक्कै पनि म यो कुरामा सोचि नै राख्छु होला।
अब यो बेसिक क्वेसनहरू दर्शकहरूको थियो, त्यो मैले राख्नु धेरै ठाउँबाट आइरहेको थियो, त्यही भएर पनि राखेँ। अब संरक्षण मुभी यो आउँदैछ तपाईँको साउन 27 गते रिलिज हुँदैछ। यो मुभी कस्तो बनेको छ, कतिको एक्सपेक्ट गर्नुभएको छ, तपाईँको जुन हाइट रहेको छ नेपाली चलचित्र क्षेत्रमा यसले बढाउँछ अथवा चाहिँ के गर्छ होला?
पक्कै पनि घटाउँदा घटाउँदैन भन्ने मलाई लागेको छ, केही बढाउँछ नै भन्ने फिल हुन्छ होइन। हरेक मुभीबाट मलाई सबै एक्टरहरूलाई त्यस्तो लाग्न स्वाभाविक हो होइन, त्यस्तो लाग्न स्वाभाविक हो होइन। र मलाई पनि भनौँ न यो मुभीले घटाउँछ नि घटाउँदैन होइन, बढाउन सक्छ यदि राम्रो मुभी भयो भने होइन। मुभीले राम्रो गऱ्यो भने आफै सबै कुरा राम्रो हुने रहेछ कि होइन, हिट भयो भने सबै कुराहरू नोटिस हुने रहेछ होइन, त्यस्तै लाग्छ। यदि अब अहिले हामीले भन्नै सकिँदैन यो फिल्म यो हुन्छ त्यो गर्छ यो गर्ला भन्ने केही पनि छैन, एउटा राम्रो मुभी बनेको छ जस्तो लाग्छ होइन, जसले दर्शकहरूले रिलेट गर्न सक्नुहुन्छ प्रत्येक पात्रलाई होइन। एउटा मात्र क्यारेक्टर मैले भनेको सबै पात्रहरू देखिरहेको जस्तो, ए यो होला यो होला, यस्तो खालको मान्छे देखेको छु, यस्तो खालको घटना भइरहेको छ भन्ने जस्तो सबैलाई लाग्छ होला र समसामयिक अहिलेकै विषय जस्तो लाग्छ होला मान्छेलाई।
यो मुभी हेर्नुभयो त सबै काम सकिसकेपछि आफूले चाहिँ
मैले चाहिँ हेर्न पाएको छैन, अब हेरिन्छ कि भन्ने ऊ छ, अब हेरौँ के हुन्छ अगाडि।
व्यस्तता पनि त्यही किसिमको छ होइन। तपाईँको अर्को एउटा कम्प्लिमेन्ट भनौँ न, हरेक फिल्ममा चाहिँ छुट्टै क्यारेक्टरहरू तपाईँले गरिरह पनि हुनुहुन्छ होइन, यसमा छुट्टै सौगात मल्ललाई कसरी पाइन्छ होला, के छ होला?
मैले पहिला पनि भनिसकेँ होइन, म एकदम फरक गरेको छु भनेर म कहिले पनि रुचाउन चाहन्न र त्यसरी मलाई राम्रो पनि लाग्दैन होइन। सिचुएसन्सहरू फरक छ होइन, त्यसको फ्लो त्यसको बगाइ फरक छ, डिफ्रेन्ट सेटहरू छन् यसको होइन, सेट्सहरू छन्, त्यो कुराहरू छ जसले गर्दा अब स्टोरी नै अलि लाइनै अलिकति फरक हुन्छ। त्यसले गर्दा ठ्याक्कै त्यस्तो चाहिँ तपाईँहरूलाई अब नलाग्ला होइन, तर त्यस्तो एकदम नयाँ एकदम कहिले पनि नगरेको जस्तो क्यारेक्टर पनि म त्यसरी भन्न रुचाउन्न। तर डिएसपी थारू जुन भन्नुभयो यस्तै क्यारेक्टर चाहिँ मैले गरेको छैन, डिएसपी थारूकै रोल चाहिँ मैले त्यसरी गरेको छैन।
अब निखिलजी र तपाईँ हुनुहुन्छ, दुईवटा चर्चित व्यक्तित्वहरू हुनुहुन्छ यो सिने जगतकै होइन, नेपाली सिने जगतकै। कस्तो हुँदो रहेछ उहाँसँग एक्सपिरियन्स कस्तो रह्यो?
एकदम रमाइलो, एकदम हम्बल खालको हामीमा त्यो भयो भनौँ न, जसरी हुन्छ जसरी मैले सोचेको थिएँ अब गाह्रो हुन्छ होला भन्ने जस्तो टाइपको, तर एकदम सहज वातावरणमा उहाँले एकदम सजिलोसँग एकदम खुल्नु हुने रहेछ होइन। मलाई चाहिँ नि म गाह्रो हुन्छ कि जस्तो लागेको थियो, अप्ठ्यारो हुन्छ कि, तर यति सजिलोसँग यति कम्फर्टेबल गरेर भनौँ काम भयो र फिल्मभन्दा बाहेक पनि हामी उत्तिकै सँगै बसिरहेको हुन्थ्यौँ, कुरा गरिरहेको हुन्थ्यौँ र उहाँको एक्सपिरियन्सहरू यत्रो वर्ष उहाँले काम गर्नुभयो होइन, र उहाँको एक्सन कसरी यहाँसम्म आयो भन्ने जस्तो कुराहरू र अगाडि कसरी लिएर जानुपर्छ भनौँ न यो करियरलाई कसरी लिएर जाने भन्ने जस्तो कुराहरूमा उहाँले धेरै कुराहरू हामी दुईजनामा कुरा भइ नै रहेको हुन्छ र उहाँसँग काम गर्न पाउँदा साँच्ची नै मेरो लागि एउटा खुसीको कुरा हो। र योभन्दा अगाडि पनि कति फिल्ममा हामी गर्ने भन्ने कुरा भइ नै रहेको छ अझ पनि, र पक्कै पनि हामी सँगै पनि देखिन्छौँ होला। र अब के भन्नु उहाँको विषयमा त।
अब मुभीकै कुरामा हतारमा पनि हुनुहुन्छ तपाईँ होइन, अन्तिम अन्तिममा अब कुनै त्यस्तो मोमेन्ट रह्यो रमाइलो खालको, अलि मेमोरेबल मोमेन्ट मुभी गर्दाखेरि?
फिल्म गर्दा मेरो लागि हरेक दिनै रमाइलो लाग्छ होइन। मैले एकदमै चाहेको कुरा हो, मैले बच्चादेखि नै म काम गर्न पाए हुन्थ्यो भन्ने यस्तो यस्तो यही नै अभिनय नै भनौँ न, फिल्म नै त मलाई थाहा थिएन होला बच्चामा, तर अभिनय भनौँ न त्यसरी काम गर्न पाए हुन्थ्यो भन्ने छ। अहिले काम गरिरहेको छु, माया पनि पाइरहेको छु भनौँ न। यस्तो
कुनै त्यस्तो मोमेन्ट यसो सुनाइदिनुहुन्छ?
त्यस्तो रमाइलो त अब मैले भनिहालेँ, रमाइलो थियो। प्लस प्रमोद भनौँ न, हामी दुईजना सँगै एउटै कोठामा हामी सँगै बस्यौँ होइन, र एउटै ठाउँको होइन, बच्चादेखिकै साथी,
घर पनि एकैतिर नवलपरासी।
एकै ठाउँमा भनौँ न धेरै सानोदेखि के हामी देखि आइरहेको र फिल्ममा पनि हामी दुईजनाको जुन तपाईँले केमिस्ट्री हेर्नुहुन्छ पक्कै पनि रमाइलो लाग्छ होला। एकदमै मिल्ने साथी, त्यहाँ दुईजना एकले अर्काको अनुहारै देख्न नचाहने त्यस्तो रूपमा तपाईँले हेर्न सक्नुहुन्छ, जुन चाहिँ नि मलाई आफूलाई पनि रमाइलो लाग्थ्यो। त्यो बेला हामी लड्थ्यौँ, ऊ गर्थ्यौँ, जसरी पहिला पनि कुरा भइसकेको छ, सानोमा हामी जसरी लड्थ्यौँ, भनौँ न कुस्ती लड्थ्यौँ, त्यसपछि कक फाइट भन्यो के भन्यो त्यो लडि नै रहेको थियौँ। त्यो सुटिङ गर्दाखेरि पनि त्यही फिल हुन्थ्यो कहिलेकाहीँ, फेरि हामी सानो भयौँ कि क्या हो भन्ने जस्तो फिल चाहिँ नि हुन्थ्यो। त्यो याद आउँथ्यो कि समातेर पट्केको होइन, धुलोमा पछारेको त्यो सानोको याद आउँछ। अहिले पनि फेरि त्यही चाहिँ यहाँ गर्दाखेरि एक खालको रमाइलो फिल हुने रहेछ। र जबरजस्ती मलाई यो मान्छे मनै पर्दैन भनेर फिल गर्नु एकछिनको लागि होइन, देख्ने बित्तिकै रिस उठे जस्तो बनाउनु आफूलाई, त्यो चाहिँ एक खालको रमाइलो थियो। अनि फेरि सकिने बित्तिकै, सुटिङ सकिने बित्तिकै ट्विस्ट भएर फेरि एउटा कोठामा हाँस्नु, रमाइलो गर्नु र दिउँसोको गरेको त्यो घटनाहरू सम्झिनु, चोट लागेको कुराहरू सम्झिनु, त्यो एक खालको छुट्टै रमाइलो थियो भनौँ न। त्यो मेरो लागि एकदमै रमाइलो ऊ भयो। र प्लस दिग्गज एक्टरहरू हुनुहुन्छ, मैले भनिहालेँ यो फिल्म हेरेपछि तपाईँलाई थाहा भनौँ, तपाईँले फिल गर्नुहुन्छ कि कति राम्रो एक्टरहरू अगाडि हुनुहुन्छ। रमेश रञ्जन झा उहाँसँग पनि, प्लस निरसा हुनुहुन्छ, अरू धेरै एक्टरहरू हुनुहुन्छ, दिग्गज एक्टरहरू छन्। उहाँहरूसँग सबैसँग काम गर्न पाउँदाखेरि त म आफै पनि खुसी थिएँ। र मुभी पनि एउटा सिरियस म्याटरमा बनिरहेको थियो, जसले गर्दा मलाई आफूलाई पनि त्यसले एकदम सिरियस बनाएको थियो जस्तो लाग्छ। हजुर।
अब अन्तिममा आफ्नो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? हतारमा पनि हुनुहुन्छ, त्यही भएर पनि अब धेरै कुरा गर्न पाइएन है।
अब त्यही हो, खासै भन्नुपर्ने कुरा भनेको 27 गते, साउन 27 गते मुभी अब रिलिज भइरहेको छ। यो तपाईँले ट्रेलर अब त्यसको गीतहरू हेर्नुभएको छ, यदि तपाईँलाई मन छोएको छ र भनौँ न अहिलेको विषयको कुरा हो जस्तो लागेको छ र केही उत्सुकता छ तपाईँमा त्यो भित्र के होला यो फिल्मको भन्ने जस्तो लागेको छ भने पक्कै पनि साउन 27 गते रिलिज हुन लागेको छ, हलहरूमा गएर हेर्न सक्नुहुन्छ फिल्म। त्यति नै भन्न चाहन्छु। धन्यवाद।
हुन्छ, धन्यवाद दाइ, समय दिनुभयो, व्यस्तता हुनुहुन्थ्यो। Thank you so much.
Thank you, thank you very much.